High in the heart of the Himalayas, nestled in the Sindhupalchok district of Nepal, lies a hidden gem, Ama Yangri. At 3771 meters, this sacred peak is not just a trekker's paradise, but a spiritual haven for locals and visitors alike. Today, we embark on a journey, explore its beauty and serenity.
So all right guys, अहिले चाहिँ हामी रुपेशको घरमा छौँ वन्स अगेन। अनि त्यस पछाडि आज हामी जाँदैछौँ आमा याङ्री, त्यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ र त्यही नै हो। Let's hit the road. हामीसँग यता देखाइदिनुहोस् त, यस्तो छ हाम्रो गेटअप चाहिँ होइन, हाम्रो ट्रेकिङ ब्यागहरू यहाँ छ। त्यही नै हो, बाइकमा जान लागेको रुपेश र म। त्यो रुपेश एकचोटि यहाँ आउँछ, तिमी अब मेरो क्यामेराको साथमा हुनुहुन्छ रुपेश मेरो दिदी, उहाँ पनि हुनुहुन्थ्यो है क्यामेरामा।
यो
इन्जोय।
आमा बाई। ल के भन्नु छ दिदी?
इन्जोय ट्रिप, राम्रोसँग जानु, एकदम रमाइलो गर्नु।
ओके ओके हस्।
If you guys want to go by bus, there is a bus park at Jorpati Narayantar. It leaves for Tarkeghyang at exactly 6 am. Remember the time, they are very punctual.
Let the waves softly fall. In this dance we let go.
ठ्याक्क अहिले चाहिँ हामी 0 किलो भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट लेफ्ट नै, यहाँबाट राइट लिनुभयो भने चाहिँ तपाईँहरू उता हाइटचौतिर अनि चरीकोट जाने बाटोतिर पुग्नुहुन्छ भने यहाँबाट लेफ्ट लिनुभयो भने चाहिँ मेलम्ची पुग्नुहुन्छ। सो फर्स्ट मेलम्ची पुग्नुपर्छ, त्यही नै हो, रिच मेलम्ची फर्स्ट। हाई के छ?
हाई बडी।
हाई बडी, के छ तिम्रो नाम? के हो तिम्रो नाम?
मन्दिर त्यो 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 नलको गर्दा अनि त्यो महामारी गर्दा।
मन्जित हो। चप्पल उल्टो भएछ नि त। ल त्यही नै फर्स्ट मेलम्ची पुग्नुपर्छ। त्यही हो, हामी ठ्याक्कै 0 किलो आइपुग्यौँ। मेलम्ची जानको लागि चाहिँ अर्को उतातिर नारायणटारबाट पनि बाटो छ, तर हामी चाहिँ यही बाटो आयौँ। त्यही नै
Let the waves softly fall. In this dance we let go. Tropical rhythms, hearts collide. In this love story we
अहिले चाहिँ हामी ठ्याक्क 2 hours maybe 2.5 आवर्सको राइडमा हामी ठ्याक्क अहिले मेलम्ची बजारमा छौँ। हामीले खानासाना खाइछौँ यहाँबाट। अब यहाँबाट चाहिँ हामी सिधै जानुपर्छ आमा याङ्रीको लागि चाहिँ। अब पाँच पोखरीको लागि चाहिँ यहाँबाट राइट लिनुपर्छ भने अब हामी आमा याङ्रीको लागि चाहिँ स्ट्रेट जान्छौँ। त्यही नै हो, बाटो एकदम राम्रो छ। त्यही नै हो, see you guys, let's hit the road.
We turned left from 0 kilo, reached Melamchi, had lunch there and headed towards Tarkeghyang. The road from Melamchi is a bit rougher and it's heartbreaking to see some of the houses destroyed by last year's devastating floods. Sometimes nature becomes so ruthless and it doesn't care about anything. That year, nature swept away thousands of people's dreams with its torrential downpour. On the way to Tarkeghyang, a beautiful waterfall lured us. We went to the waterfall, we enjoyed the beauty of the waterfall, we danced, and then we went on our way to Tarkeghyang again.
ए जाँड तान्ने भनेको चाहिँ ए चुरोटमा हालेर तान्ने क्या? हामी खाँदैनौँ आमा। हजुर होइन होइन, हामी खाँदैनौँ, धन्यवाद। हजुर हस्।
धन्यवाद। त्यही सोध्नुभयो।
सीमा भन्दो रहेछ क्या।
फिल्म
राइट, कस्तो भइरहेछ बाबा?
एकदम भइरहेछ, एक्सपिरियन्स राम्रो, रमाइलो भइरहेछ। हामी बाइकमा आएको, Obviously bike.
होइन त?
Let the waves softly fall. In this dance we let
हामी बाइक उठाउँदैछौँ है, बाइक ढलो ढलेको ढलै भयो। ल अहिले चाहिँ हामी ठ्याक्कै चोमुथाङ रिसोर्टमा छौँ। अनि यस्तो दामी यस्तो मजाको छ कि चोमुथाङ रिसोर्ट, हजुरहरू आउनु सक्नुहुन्छ। बाइक चाहिँ सकभर नल्याएकै बेस्ट, किनकि बाटो लास्ट रफ छ। बाइक चाहिँ तल तार्के घ्याङमै राखेर आएको बेस्ट। अब हामी ठ्याक्कै आइपुग्यौँ, खानासाना खान्छौँ, रेस्ट गर्छौँ, त्यही नै।
The next day, we had to wake up at 4 a.m. and walk for an hour to reach Ama Yangri. Looking around from there, I felt like I was looking at a painting. A painting that would never satisfy the eyes that are eagerly waiting to see the nature. यात्रा कहिलेकाहीँ कहिल्यै नपुगेको ठाउँमा पुग्दा आफैलाई भेटिन्छ। अपरिचित ठाउँमा पुग्दा यात्राले तिमीलाई तिमीसँगै परिचय गराइदिन्छ। यात्रा परिचय हो र गन्तव्य आफैलाई पाउनु। त्यसैले कहिलेकाहीँ आफैले नदेखेको आफैलाई र आफैले नभेटेको आफैलाई भेट्न घुम्न जानुहोस्।
यो ठाउँ चाहिँ एकदम राम्रो छ, 360 डिग्री भ्यू देखिने हिमालको भ्यूहरू। अनि हामी चाहिँ बिहान 4 बजे तल बेस क्याम्पबाट हिँडेर हामी यहाँ लगभग 6 बजे आइपुगेको थियौँ। लगभग 2 घन्टा लाग्यो, 2 घन्टामा माथि आइपुगेको थियौँ। त्यही हो।
कुन गीतको हो यो बजाएको नि मैले? अहिले चाहिँ हामी तल बेस क्याम्पबाट लगभग 1-1.5 घन्टाको हिँडाइमा ठ्याक्क आमा याङ्रीको पिकमै छौँ। अनि आमा याङ्रीको पिकको चाहिँ यो अहिले एल्टिट्युड चाहिँ कति छ भन्दा 3771 हो सी लेभलबाट। अनि यहाँ यस्तो बवाल भ्यू देख्यो, माउन्टेन देखिरहेछ। अनि बिहान हामीले सनराइज पनि हेऱ्यौँ। अनि यहाँ आमा याङ्रीलाई चाहिँ लोकल भाषामा चाहिँ के भनिन्छ भन्दाखेरि लक्ष्मी भिर भन्ने गरिन्छ। आमा त आमा भइहाल्यो, अनि त्यस पछाडि याङ भनेको लक्ष्मी अनि री भनेको चाहिँ टुप्पो भइहाल्यो। अनि आमाले जसरी जोगाएर राखेको भएर चाहिँ यसलाई आमा याङ्री भन्ने चाहिँ एउटा यहाँको चाहिँ त्यो एउटा लोकल भाषाले चाहिँ उहाँहरूले त्यो भन्नुहुँदो रहेछ। त्यही नै हो। काठमाडौँबाट 1-2 दिनको मात्रै बिदा छ कहाँ घुम्न जाने भन्नुहुन्छ भने this destination is the perfect for you guys. ल अहिले चाहिँ हामी ठ्याक्कै यो आमा याङ्री पिकमा म र यता दाई हुनुहुन्छ। हामी चाहिँ पुसअप यता देखाइदिउँ, Push-up challenge गर्दैछौँ।
It's a challenge.
ल let's see. अनि यहाँ हामीलाई विनरको लागि दाइले नै पुरै त्यो बदाम सदाम छ। Let's go guys. ल दाइ टेक पोजिसन। धेरै सामानहरू छ, यिनीहरूले धेरै वेट बढाउँछ नि।
यो गो
म विनर।
एक गर, एक गर, अझ दुई गर, दुई गर। ल एकदम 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 एकदम
ल मेरो हात चल्दिन दाइ।
Price
price
एकदम एकदम एकदम।
ओखरै ओखर ओखर ओखरै दिमाग बढाउँछ।
ल ल
अब
अफिसियली विनर हो नि दाइ।
ल ल ल
फिजिकल्ली you're strong होइन, that has been proved.
या
अब मेन्टल्ली पनि अब स्ट्रङ हुनलाई तिमीलाई चाहिँ यसको
ल ल दाइले चाहिँ यहाँ पुरै हाम्रो विनर सुजन बस्नेतलाई
दिमाग बढाउने सबसे पुरस्कार है।
पुरस्कार।
पुरस्कार दिनुभएको छ।
ल दुईटा पुरस्कार।
क्यामेराम्यानलाई नि, क्यामेराम्यानलाई चाहिँ छैन।
ल
ल सेट, क्यामेराम्यानलाई चाहिँ छैन अरे।
क्यामेराम्यानलाई म छोक्रा दिन्छु दुईटा।
क्यामेराम्यानले नि मैले चाहिँ यो ल एउटा खस्यो, मैले चाहिँ यो पाएको छु।
ल बदाम पनि ल।
ल
यो भ्लगबाटै भन्ने मैले thank you very much दाइ, यो एकदमै राम्रो मेमोरी भयो। Thank you very much दाइ,
ल ल ओके
धन्यवाद।
कति हान्यो तिमीले?
ओके, दामी कम्पिटिसन भयो। यस्तो यस्तो पिकमा
गनेन, कति काउन्ट गरेको थियो?
गनेन
आएर यस्तो राम्रो कम्पिटिसन भयो। अनि हाम्रो कम्पिटिसन चाहिँ सुजनले जितेको छ।
मैले 30 हाने कि
मेरो साथी सुजन बस्नेत, उहाँ दाइले पनि एकदम टक्कर दिनुभएको हो होइन।
मैं हार कर भी जीत गया,
उहाँ दाइले एकदम लास्टसम्म भए पनि डटकर ऊ टक्कर दिनुभएको।
मैं हार कर भी जीत गया वाला।
ऊ त जल्दो बल्दो, ऊ त जल्दो बल्दो छ। दाइले पनि एकदम टक्कर दिनुभएको।
दिनुभएको दाइ।
ल
प्रतिस्पर्धा दमदार थियो। लेट्स अब सिधै अर्को एपिसोडमा भेटौँ। See you in another episode guys, thank you. ल